नमस्कार दर्शकवृन्द, usanepal.netद्वारा यो प्रायोजित कार्यक्रम इन्सुरेन्स विशेष कार्यक्रममा म तपाईँलाई स्वागत गर्न चाहन्छु। म शोभित अधिकारी, साथमा हुनुहुन्छ मोहन अधिकारी। आज इन्सुरेन्स विशेष कार्यक्रममा अमेरिका राज्यभरि नै यो जनसङ्ख्या माझ उब्जिएका प्रश्नहरूको हामी आज सामना गर्नेछौँ। त्यसका लागि आज मैले कार्यक्रममा नेसन वाइडमा निकै नै लामो क्षेत्रदेखि काम गर्दै आइरहनु भएको कृष्ण खनाल आज हामीसँग हुनुहुन्छ। नमस्कार कृष्ण, तपाईँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि व्यस्तता कस्तो छ त?
घर किन्ने क्रम, गाडी किन्ने क्रम बढिरहेको छ, त्यसै कारणले धेरै व्यस्त छु भन्नुपर्छ।
एउटा व्यस्तताको बावजुद पनि तपाईँले हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि हाम्रो सम्पूर्ण परिवार एकदम आभार प्रकट गर्न चाहन्छ।
हजुर, thank you so much. यो इन्सुरेन्स विशेष कार्यक्रममा मलाई निम्ताउनु भएकोमा अथवा चाहिँ आफ्ना जिज्ञासाहरू चाहिँ पुरा गर्ने मौका दिनुभएकोमा म पनि धेरै धन्यवाद दिन चाहन्छु।
र कृष्णजी, पहिलो प्रश्न यो हो कि अमेरिकामा एउटा नेपाली आउने क्रम एकदमै जारी नै छ।
हजुर।
यो पहिलो नयाँ परिवारलाई इन्सुरेन्सको विषयमा सम्झाउँदाखेरि कुन प्रकारले तपाईँ इन्टरप्रेट गर्नुहुन्छ? इन्सुरेन्स भने के हो, यो किन आवश्यक पर्छ?
हजुर, धेरै नेपालीहरू विशेष गरेर आउने क्रम एकदम बढ्दो नै छ। गाडी किन्ने क्रम पनि बढ्दो छ, घर किन्ने क्रम पनि बढ्दो छ। इन्सुरेन्स भनेको के हो, अमेरिकामा इन्सुरेन्सको कतिको धेरै इम्पोर्टेन्ट अथवा संसारभर नै इन्सुरेन्सको ज्यादै नै महत्त्व हुन्छ। इन्सुरेन्स भनेको वास्तवमा हामीले आर्थिक रूपले धान्न नसकेको कुराहरू इन्सुरेन्सले पुरा गर्ने हो। फर इक्जाम्पल, हामीलाई भोलि धेरै नै ठुलो आपत्ति आइलाग्न सक्छ, एक्सिडेन्ट हुनसक्छ, पचासौँ हजारको खर्च हुनसक्छ, हामीसँग 50,000 छैन, तर हामीले अहिले सानो एउटा प्रिमियम तिर्ने हो र त्यो प्रिमियम तिरेको आधारमा हामीलाई पछिको प्रोटेक्सन र आर्थिक प्रोटेक्सन होइन दिनको लागि चाहिँ हामीलाई इन्सुरेन्स अत्यन्तै आवश्यक पर्छ। गाडी पनि हामीले इन्सुरेन्स बेगर निकाल्नै पाइँदैन डिलरसिपबाट। त्यही कारणले गर्दा इन्सुरेन्सको प्रोटेक्सन हामीलाई अति नै आवश्यक हुन्छ। यो भनेको एउटा रिस्क ट्रान्सफर गर्ने एउटा माध्यम हो। हाम्रो खतरा छन् जुन भोलिका दिनमा आइलाग्ने, त्यो खतरालाई चाहिँ हाम्रो प्रत्येक व्यक्तिबाट चाहिँ इन्सुरेन्स कम्पनीतिर पठाउने एउटा माध्यम हो इन्सुरेन्स। र हामीलाई चाहिँ auto insurance, home insurance, commercial insurance, business insurance, life insurance, सम्पूर्ण इन्सुरेन्स नै आवश्यक हुन्छ। त्यसमध्ये पनि अटो र होम भनेको चाहिँ हामीलाई अति नै आवश्यक पर्ने कुरा हो र नभई नभने कुरा हो।
जस्तै पब्लिकको मनमा क्वेसन छ कि कुन प्लान कस्तो इन्कम हुने परिवारले लिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ?
विशेष गरेर यो लाइफ इन्सुरेन्सको बारेमा भन्नुभएको हजुरले?
अरू इन्सुरेन्स।
यो चाहिँ विशेष गरेर अब नयाँ ड्राइभरहरू भनेको बेग्लै हुन्छ। नयाँ ड्राइभरहरूले भनेको अलिकति सस्तो तरिकाले सरल बनाउन खोज्दा खोज्दै पनि नयाँ ड्राइभरको लागि महँगो नै हुन्छ। भर्खरै आउनुभएको मान्छे छ, गाडी धेरै कुदाएको एक्सपिरियन्स छैन भने उहाँहरूलाई 6 महिना चाहिँ अलिकति महँगो नै पर्छ। त्यस बेला बरु हामीले थोरै कभरेज राखेर भए पनि, डिडक्टिबल बरु धेरै बढाएर भए पनि हामीले अलिकति सस्तो बनाउन चाहिँ सकिन्छ होइन। घरको इन्सुरेन्समा त हामीले ठिकै हुन्छ, नयाँ भए पनि पुरानो भए पनि घरको इन्सुरेन्समा महँगो बढी भन्ने कुरा हुँदैन, घरको एज हेरेर र चाहिँ मोर्गेजले कस्तो खालको इन्सुरेन्स मागेको छ त्यो अनुसारको क्राइटेरिया पुरा गरिदिनु पर्ने हुन्छ हामीले। तर घरको इन्सुरेन्स खासै त्यस्तो महँगो पनि पर्दैन, $50 $60 भन्दा बढी पर्ने गर्दैन। र अटो इन्सुरेन्स चाहिँ विशेष गरेर कम्ती बढी हुनसक्छ प्रत्येक व्यक्तिमा, प्रत्येक उमेरमा, सिङ्गल हो कि मेरिड हो, मेरिटल स्ट्याटसमा हरेक कुराहरूले चाहिँ असर गर्ने गर्दछ।
अनि कृष्णजी, जस्तै अरू इन्सुरेन्स गर्दाखेरि जस्तै आजभोलि एकदमै ठुलो प्रश्न छ कि कुनै परिवारको इन्सुरेन्स बढिरहेको छ, कसै घटिरहेको छ, यो किन हुन्छ?
हजुर हजुर, हजुर हजुर, इन्सुरेन्स घटबढ हुनसक्छ, यसमा हामी त्यति धेरै विचलित हुनुपर्ने कुरा होइन। र हामीसँग सबैभन्दा धेरै हाम्रो कल भोल्युम बढाउने प्रश्न पनि यही नै हो। कस्टमरहरूले, हामीसँग धेरै कस्टमरहरू हुनुहुन्छ, उहाँहरूको मेन प्रश्न नै यही हुन्छ, मेरो एक्सिडेन्ट भएको छैन, भाइलेसन भएको छैन यो विगतको 6 महिनामा, र पनि मेरो इन्सुरेन्स $5 बढ्यो, $2 बढ्यो, $3 बढ्यो भन्ने खालका प्रश्नहरू सबै मान्छेहरूले प्रायः गर्नुहुन्छ। तर यो चाहिँ कस्तो हुन्छ भने इन्सुरेन्स बढ्ने घट्ने कुराहरू दुई तिनवटा फ्याक्टरहरू छन्, यसलाई असर गर्नेहरू दुईवटा कारणहरू छन्। पहिलो कारण त हाम्रो चाहिँ नि पार्टिकुलर हामी बसेको टेरिटोरीमा, एउटा जिपकोडलाई पनि 3-4वटा टेरिटोरीमा डिभाइड गरिएको हुन्छ। हामी बसेको टेरिटोरीमा इन्सुरेन्स कम्पनीले घाटा बिहोरो, फर इक्जाम्पलको लागि उसले 1 लाखको प्रिमियम सङ्कलन गर्यो एक वर्षमा, तर चाहिँ नि 1.5 लाखको चाहिँ उसले लस बिहोर्नु पर्यो, क्लेम तिर्दिनु पर्यो भने उसलाई 50,000 घाटा भयो। यो अवस्थामा 50,000 घाटा लागेको हुनाले गर्दा त्यो पार्टिकुलर टेरिटोरीमा मात्रै $3 $4 सबैकोबाट चाहिँ असुल गरेर कम्पनीलाई ठिक गराउने काम गरिन्छ। र तर यो बढ्दाखेरि हामीले के सोच्नु पऱ्यो भने मेरो छिमेकीको पनि बढ्यो र यो इन्सुरेन्स कम्पनी चलाउने सम्पूर्ण मान्छेको बढ्यो भनेर सोच्नु पऱ्यो, त्यसमा दुःख मान्नु भएन। र यो के पनि सोच्नु पऱ्यो भने अर्को 6 महिना फेरि घट्छ भन्ने कुरा पनि हामीलाई थाहा हुनु पऱ्यो। र डेफिनेटली बढ्दै बढ्दै जाने कहिले पनि हुँदैन, घट्दै घट्दै गएर जिरोमा आउने पनि हुँदैन। किनभने हामीसँग यस्ता पनि कस्टमर छन् जो 32औँ वर्ष 40 वर्ष नेसनल इन्सुरेन्समा काम गरेका कस्टमर भएका ग्राहकहरू पनि हुनुहुन्छ। उहाँहरू बिल तिर्न गरेका आउनुहुन्छ, उहाँहरू अमेरिकन हो अभियसली। उहाँहरूलाई म सोध्ने गर्छु, तपाईँहरूको यो 32औँ वर्षको दौडानमा कस्ता कस्ता समस्याहरू आयो होला, कसरी इन्सुरेन्सहरू बढ्यो होला, कसरी घट्यो होला भनेर म जहिले पनि सोध्ने गर्छु। उहाँहरूको एक्सपिरियन्स लिने काम गर्छु म, ताकि म अरू कस्टमरलाई भन्न सकौँ। र उहाँहरूले पनि यही कुरा भन्नुहुन्छ, कहिले बढेका घटनाहरू छन्, कहिले घटेका घटनाहरू छन्। तर हामीले बढ्यो भन्दामा इन्सुरेन्स कम्पनी चेन्ज गर्दै अर्कोमा जानु त्यति राम्रो र त्यति बुद्धिमानी मानिँदैन, किनभने इन्सुरेन्सको क्षेत्रमा हाम्रो क्रेडिट अलिकति कम हुन्छ यदि हामीले चेन्ज गर्दै गयौँ भने। र त्यो इन्सुरेन्स कम्पनीले अहिले $5 सस्तो त दिएर, तर 6 महिना पछाडि फेरि एभरेज रेटिङ गरिहाल्छ। त्यो कारणले गर्दा हामीले जुन इन्सुरेन्समा बसेका छौँ, सही इन्सुरेन्स छान्ने, सही कभरेज छान्ने, राम्रोसँगले धेरै लामो समय वर्षसम्म हामीले बस्नु चाहिँ सबैभन्दा बुद्धिमानी हुन्छ।
जस्तै सबैभन्दा ठुलो समस्या कहाँ पर्छ भने गाडी एक्सिडेन्ट पर्दाखेरि के गर्ने?
हजुर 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 हजुर
अब एजेन्टलाई कल गर्ने या इन्सुरेन्स कम्पनीलाई कल गर्ने, यो कसरी?
एकदमै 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 हजुर हजुर। धेरै मानिसहरूको यो पनि प्रश्न छ, जस्तै राति 2 बजे पनि कार एक्सिडेन्ट हुनसक्छ, अथवा रोड साइड एसिस्टेन्स आउन सक्छ, अथवा टायर फ्ल्याट हुनसक्छ। हामीले के गर्ने यस्तो अवस्थामा? के एजेन्टलाई 2 बजे राति कल गर्ने? अब दिउँसो छ भने त ठिकै छ, एजेन्टलाई कल गरे पनि फरक पर्दैन। तर एजेन्टले फोन नउठाउन पनि सक्छ, एजेन्ट व्यस्त हुनसक्छ, एजेन्टले 2 घन्टा पछाडि कल उठाउन सक्छ। यस्तो अवस्थामा धेरै मानिसहरूले सोध्छन्, मलाई एजेन्टले फोन उठाइदिएन, मेरो एक्सिडेन्ट भएको बेला पनि, मलाई आपत परेको बेला पनि भन्ने सबैभन्दा ठुलो गुनासो छ। किनभने हामीसँग धेरै कस्टमर हुनुहुन्छ, 1200-1300 जना कस्टमर हुनुहुन्छ, सबैसँग फोन उठाउन एकै दिनमा सकिँदैन, तर दिनभरिमा उहाँको कल ब्याक गर्न चाहिँ हामीले सकिन्छ। त्यस्तो अवस्थामा एक्सिडेन्ट पर्दाखेरि हामी जहिले पनि भन्ने गर्छौँ, जहिले पनि हामीले पुलिस बोलाउनुपर्छ, एजेन्टलाई कल गर्नुपर्ने कुनै पनि आवश्यक पर्दैन। एजेन्टले फोन नउठाइदिएर हामीलाई कुनै आपत पर्ने कुनै पनि स्थिति हुँदैन। हामीलाई एक्सिडेन्ट पर्दा जहिले पनि हामीले पुलिस बोलाउनु अति नै आवश्यक हुन्छ, सानो ठुलो जस्तोसुकै घटना होस्, किनभने पुलिस नै साक्षी हुन्छ, पुलिस नै विटनेस हुन्छ। विटनेस अर्को व्यक्ति छ भने पनि त्यसलाई हामीले राख्नु आवश्यक हुन्छ। र यस्तो बेला चाहिँ हामीले 911 चाहिँ कल गर्नुपर्ने हुन्छ। हामीले इन्सुरेन्स कम्पनी र एजेन्टलाई कल गर्ने चाहिँ घरमा गएर आराम गरेर हामीले त्यसपछि मात्रै यस्तो घटना मेरो घट्यो, अब के गर्ने मैले भन्ने खालको सजेसनहरू माग्न सकिन्छ। र एजेन्टले फोन उठाइदिन 2 घन्टा पछाडि कल ब्याक गरेर भने पनि कुनै आपत्ति हामीलाई पर्दैन। र रोड साइड एसिस्टेन्स पऱ्यो, फर इक्जाम्पल टायर फ्ल्याट भयो, गाडी टोइङ गर्नुपर्ने भयो, राति पनि हुनसक्छ, 24 आवर्स हाम्रो रोड साइड एसिस्टेन्स छ। त्यसमा चाहिँ हामीले इन्सुरेन्स आइडी कार्डमा दिएको 1800 नम्बरमा हामीले कल गरेर चाहिँ नि टोइङ बोलाउनु पर्ने हुन्छ, त्यो एजेन्टलाई कल गर्नुपर्ने जरुरी पर्दैन। र त्यसै कारणले हामीले चाहिँ एक्सिडेन्ट पर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीले, म जहिले पनि जोड दिएर भन्ने गर्छु, हामीले पुलिस नै बोलाउनु पर्ने हुन्छ।
जस्तै अब आफ्नो गाडी एक्सिडेन्ट पर्दाखेरि त थाहा भइहाल्यो कि के गर्ने कसो गर्ने, तर कहिले त हामीले रेन्ट गर्नुपर्ने हुन्छ कार कतै कुनै अर्को आउट अफ स्टेट जानको लागि।
हजुर एकदमै एकदमै हजुर।
यसमा के छ, कस्तो खालको प्लान, के हाम्रै इन्सुरेन्स कम्पनीले सबै बिहोर्छ रेन्टल कार एक्सिडेन्ट भएमा?
यो पनि एकदमै एकदमै जायज प्रश्न गर्नुभयो। धेरै कस्टमरको यो पनि गुनासो छ, यो पनि साह्रै राम्रो प्रश्न छ। किनभने हामीले गाडी रेन्ट गरिन्छ, यदि अब फर इक्जाम्पल इन्टरप्राइजको हामीले गाडी रेन्ट गरियो, इन्टरप्राइजमा हामीले इन्सुरेन्स गर्ने कि त्यो आफ्नै इन्सुरेन्स राख्ने भनेर उहाँहरूले पनि सोध्नुहुन्छ। हामीले हाम्रै इन्सुरेन्स यदि फुल कभरेज छ भने, फुल कभरेज के के हुन्छ हुँदा फुल कभरेज हुन्छ भने कम्प्रिहेन्सिभ र कोलिसन दुवै हुनुपर्छ, ताकि आफ्नो गल्ती भयो भने गाडी बनाउने, अर्काकै गल्ती भयो भने पनि अथवा चाहिँ केही नेचुरल क्यालामिटिसले अप्ठ्यारो गर्यो भने पनि गाडी बनाउने, दुइटै कुरा चाहिँ भएको फुल कभरेज छ हाम्रो गाडीमा भने हामीले त्यही इन्सुरेन्स आइडी कार्ड बोकेर हामीले गाडी कुदाउन सक्छौँ। र त्यसलाई हामीले इन्सुरेन्स एजेन्टलाई कल गर्नुपर्ने जरुरी पर्दैन, कम्पनीलाई कल गर्नुपर्ने जरुरी पर्दैन। अटोमेटिक हामी हाम्रो नाममा चाहिँ रेन्ट गरिएको छ भने, हाम्रो इन्सुरेन्स पोलिसी छ भने त्यसले अटोमेटिक कभर गर्छ। जस्तो कभरेज हाम्रोमा छ त्यस्तै कभरेज अटोमेटिक ट्रान्सफर हुन्छ। र हामीले क्लेम गर्दा इन्सुरेन्स कम्पनीलाई त्यही भन्ने हो, मेरो गाडी होइन रेन्टल कार हो र यसरी एक्सिडेन्ट पऱ्यो भनेपछि इन्सुरेन्स कम्पनीले नबिहोर्ने भन्ने कुरै हुँदैन, त्यो आरामले बिहोर्छ, त्यो लिगली पाइन्छ। र हामीले एउटै कुरामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने रेन्ट गर्दाखेरि हामीले सबैभन्दा राम्रो चाहिँ कतिजना ड्राइभर हुनुहुन्छ त्यसमा भर पर्छ। फर इक्जाम्पल मैले रेन्ट गरेको छु, मेरो अर्को दाजु पनि हुनुहुन्छ कुदाउने, हामी धेरै लामो दूरी जाँदैछौँ, 14 घन्टा 15 घन्टा ड्राइभ जाँदैछौँ, उहाँलाई पनि ड्राइभ गर्नुपर्ने हुन्छ भने उहाँलाई डेफिनेटली मैले सेकेन्ड ड्राइभरमा एड गरेकै हुनुपर्छ। यदि मैले गरिनँ भने त्यो चाहिँ इन्सुरेन्सको उल्लङ्घन हुँदैन, रेन्टल कारको नियम उल्लङ्घन हुन्छ। किनभने कुनै पनि अथोराइज ड्राइभरले युज मात्रै ड्राइभ गर्न पाउँछ र उसलाई यदि पुलिसले भेट्यो, उसको भाइलेसन भयो भने उसले भविष्यमा चाहिँ कार रेन्ट गर्न नपाउने चाहिँ बन्देज लगाइन्छ, सस्पेन्ड गरिन्छ उसलाई रेन्टल कार गर्नबाट, र उसले 5 वर्ष 10 वर्ष जतिको पनि धेरै मानिसहरूको सस्पेन्ड भएको पनि हामीले घटना पाएका छौँ। र सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ भने हामी सोच्दछौँ साथी पनि सँगै छ, उसले कुदाइहाल्छ नि, मेरो नाममा मात्रै गरे भइहाल्यो, किन $10 दिनको बढी तिर्ने भन्ने प्रश्न पनि हुन्छ। तर हामीले जतिजना ड्राइभर छन् त्यतिजनाको चाहिँ सुरुमै हामीले एड गरेर जानुपर्छ। फर इक्जाम्पल यस्तो पनि घटना घटेका छन्, फर इक्जाम्पल म भर्जिनिया जाँदैछु, भर्जिनियाबाट चाहिँ साथी एड हुँदैछ, अब अहिले त कुन साथी एड हुँदैछ नाम थाहा छैन हामीलाई, त्यस्तो भयो भने हामी भर्जिनियाकै इन्टरप्राइजमा पनि निस्किन सक्छौँ, लोकल इन्टरप्राइजमा, अथवा चाहिँ हामीले कल गर्न सक्छौँ कस्टमर सर्भिसलाई, ल फलानु ड्राइभर मेरो बिचमा गएर एड भयो, उहाँलाई पनि एड गरिदिनु पऱ्यो भनेपछि हाम्रो त्यही क्रेडिट कार्डबाट चाहिँ अटोमेटिक पैसा चार्ज गरिन्छ र त्यो $10 तिर्नु ठुलो कुरा हुँदैन पछि भाइलेसन हुनुभन्दा। त्यो कुरो पनि धेरैजना मानिसहरूलाई थाहा नहुन सक्छ र म यही कार्यक्रम मार्फत त्यो पनि बताउन चाहन्छु।
जस्तै यो जेनेरेसनमा यङ युवा युवतीहरूको ड्राइभर एकदमै धेरै नै ठुलो छ पपुलेसन, र हरेक बुबा मम्मीको प्रश्न यो हो कि किन मेरा छोराछोरीको इन्सुरेन्स यति धेरै छ।
हजुर, एकदमै एकदमै, हजुर हजुर। यो कस्तो हुन्छ भने रेटिङ गर्ने क्रममा इन्सुरेन्स जुनै पनि इन्सुरेन्स कम्पनीले, म नेसनवाइडै मात्रै भन्दिनँ, जुनै पनि इन्सुरेन्स कम्पनीको आफ्नो रेटिङ गर्ने तरिका हुन्छ, आफ्नो अन्डरराइटिङ नियमहरू हुन्छन् र आफ्नो क्याटेगोराइज गरिएको हुन्छ। कुन उमेरको मान्छेलाई कति तिर्ने भन्ने कुरा क्याटेगोराइज गरेको हुन्छ। मलाई 18 वर्षको एउटा मेलको प्रिमियम यो भयो भने अर्को 18 वर्षको मेलको प्रिमियम पनि त्यति नै हुन्छ। र चाहिँ अभियसली यङ ड्राइभरले 21 भन्दा बिलो ड्राइभरहरू जो जो हुनुहुन्छ यङ ड्राइभर्सहरू, उहाँहरूको इन्सुरेन्स अलिकति महँगो हुनु स्वाभाविक नै हो। तर हामीले त्यस्तो ड्राइभरहरूलाई चाहिँ एकदमै एकदमै होसियार भएर हामीले गाडी कुदायौँ, एक्सिडेन्टहरू कुनै भएन भने बिस्तारो चिपर हुँदै जाने क्रम हुन्छ। र हामीले अरू प्रकारका डिस्काउन्टहरू हेर्ने कुरा हुन्छ, त्यो कुन प्रकारका डिस्काउन्ट हाल्दा हामीले राम्रो हुन्छ। र म के भन्छु यङ ड्राइभर्सहरूलाई भने 21 भन्दा बिलो हुनुहुन्छ भने तपाईँहरूको नाममा गाडी नकिन्नुहोस्, बुवाको नाममा गाडी किन्नुहोस् र आफूलाई सेकेन्ड ड्राइभर बनाएर एड गर्नुहोस्। त्यसो गर्दा बुवाको नाममा इन्सुरेन्स राख्दा अलिकति चिपर हुन्छ, हामी सेकेन्ड ड्राइभर त जसरी आए पनि हुन्छ। त्यो कारणले गर्दा हामी फर्स्ट ड्राइभर भयौँ, हामी ओनर भयौँ गाडीको भने हामीलाई फर्स्ट ड्राइभर पोलिसी होल्डर बनाउँदा हाम्रो रेटिङ हेरिन्छ, टोटल रेटिङ, र महँगो पर्छ किनभने यङ ड्राइभर छ। त्यही कारणले म सम्पूर्णलाई भन्ने गर्छु जहिले पनि मेरो कस्टमरहरूलाई, यदि बाबाको पनि ड्राइभर लाइसेन्स छ भने बाबाको नाममा गाडी किन्नुहोस् र आफू सेकेन्ड ड्राइभर भएर प्रस्तुत हुनुहोस्। त्यसो गर्दा अलिकति जे होस् उसले गर्नुभन्दा चाहिँ, एक्लै गर्नुभन्दा चाहिँ बाबाको नाममा पोलिसी लेख्दा धेरै चिपर हुने गर्छ। त्यस्ता चाहिँ हामीले सतर्कताहरू चाहिँ अपनाउनु पर्ने हुन्छ।
र कृष्णजी, एक्सिडेन्टबाट कसरी बच्ने, कस्ता खालका सावधानीहरू अपनाउने एकदमै आवश्यक छ त यहाँदेखि बच्नको लागि?
एक्सिडेन्ट पर्दा हामीले बस्ने धेरै उपायहरू छन्। सबैभन्दा ठुलो कुरो त हामीले सावधानी अपनाउनु पर्यो। हामीले धेरै गाडी स्पिड कुदायौँ भने एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ। हामीले रातिको ड्राइभिङ भरिसके स्टप गर्नु पर्यो अथवा सकिन्छ भने कम गर्नु पर्यो, रिडक्सन भनिन्छ यसलाई, रिडक्सन हामीले एप्लाई गर्नु पर्यो। कहिलेकाहीँ हामीले एभोइड गर्नुपर्ने पनि हुन्छ। फर इक्जाम्पल हामीले 4 बजीदेखि 3 बजी अथवा 3 बजीदेखि 5 बजी समय अत्यन्त व्यस्त हुन्छ, ट्राफिक हुन्छ रोडमा, त्यो समय भरिसके यदि आवश्यक छैन भने हामी नजाने। कहिलेकाहीँ त्यत्तिकै पनि हामी गाडी कुदाइरहेका हुन्छौँ, साथीकोमा जाउँ न 4 बजी भन्ने हुन्छ, त्यसलाई 6 बजी जाँदा हुन्छ यदि भने हामीले बेलुका जानु पर्यो अथवा बिहानै जानु पर्यो। त्यसरी हामीले रिडक्सन गर्न सकिन्छ अथवा एभोइड गर्न सकिन्छ। त्यस्तो चाहिँ ठाउँमा हामी नजान सकिन्छ। फर इक्जाम्पल हिउँ धेरै पर्दैछ, चिप्लो हिउँ पर्दैछ, हामीले त्यसमा एभोइडै गर्नुपर्छ। यदि आवश्यकै छैन भने अब सामानै ल्याउनु पर्ने भयो, अति नै आवश्यक भयो भने हामीले एकदमै सावधानी अपनाएर र गाडी कुदाउँदा, हिउँमा गाडी कुदाउँदा धेरै जसो एक्सिडेन्ट भएका छन् हिउँ परेको समयमा। त्यो बेला हामीले गाडी कुदाउँदा कुदाउँदै D2 अथवा D3 मा हेभी गियरमा गाडी कुदाउनु पर्ने हुन्छ। त्यसमा अलिकति ग्यास धेरै खान्छ अभियसली नै, तर हामीलाई जे होस् गाडी ब्रेक लाउनु पर्ने स्थिति हुँदैन। एक्सेलेरेसन छोड्दाखेरि गाडी चाहिँ स्टप हुने अवस्था हुन्छ। र त्यसरी हामीले सावधानीहरू अपनायौँ भने डेफिनेटली हामी एक्सिडेन्टबाट चाहिँ बच्न सकिन्छ। र एक्सिडेन्ट पर्दा धेरैजसो एक्सिडेन्टहरू चाहिँ हामीले सेलफोन खेलाउँदाखेरि, टेक्स्ट मेसेज गर्दाखेरि, फोनमा बोल्दाखेरि त्यो केयरलेस हो, एकदमै केयरलेस भएर चाहिँ एक्सिडेन्ट भएको पाइएको छ। त्यसमा चाहिँ हामीले बरु सेलफोनलाई बिस्तारै राखेर, किनभने एक्सिडेन्टबाट बच्नका लागि त हामीले जे पनि गर्नुपर्ने हुन्छ, टेक्स्ट मेसेज नपठाएर फोन कलहरू चाहिँ भरे गर्न पनि सकिन्छ हामीले, अथवा गर्नै पर्ने छ भने ब्लुटुथ फोनहरू युज गरेर दुइटै ह्यान्डलको चाहिँ राम्रो प्रयोग हामीले हातको चाहिँ प्रयोग गऱ्यौँ भने एक्सिडेन्टबाट हामी धेरै बच्न सकिन्छ। र हामी यस्ता पनि कस्टमर पाएका छौँ, 10औँ वर्ष 15औँ वर्ष चाहिँ विदाउट एक्सिडेन्ट विदाउट भाइलेसन कुदाएका पनि पाएका छौँ हामीले। नेपालीहरू पनि 6औँ वर्ष 5औँ वर्ष चाहिँ विदाउट एक्सिडेन्ट कुदाएको पनि पाएका छौँ। भनेपछि हामीले सावधानी अपनायौँ भने, हामी केयरफुल भयौँ भने हामीले एक्सिडेन्ट बेगर पनि कुदाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्दछ।
र हरेक अरू पोलिसीमा एउटा डिडक्टेबल भन्ने प्लानहरू हुन्छन् होइन त? जस्तै अब कार पार्किङ लटमा राखेको छ, कसैले स्क्रैच गरिदियो भने के हामी डिडक्टेबल त्यसमा 500 रुपियाँ राख्ने हो त?
हजुर, डिडक्टिबल भन्ने कुरा विशेष गरेर अटो इन्सुरेन्सकै कुरा गऱ्यौँ। डिडक्टिबल दुई प्रकारको हुने गर्दछ, एउटा कम्प्रिहेन्सिभ र अर्को कोलिसन। कम्प्रिहेन्सिभमा के के पर्दछ भने हाम्रो जस्तै पार्किङमा राखिएको छ, जस्तै रुखको हाँगा झऱ्यो र हाम्रो गाडी फुटाइदियो, त्यो कम्प्रिहेन्सिभमा पर्दछ, हाम्रो बिल्कुल गल्ती छैन त्यहाँ। भ्यान्डलिजम भयो, गाडी चोरी भयो, आगलागी भयो, जरायाले हिर्काइदियो, त्यस्ता कुराहरूमा कम्प्रिहेन्सिभ भनिन्छ जुन चाहिँ आफ्नो बिल्कुल गल्ती छैन। यस्तो अवस्थामा कम्प्रिहेन्सिभ डिडक्टिबल हामीले कहिले पनि 1000 अथवा चाहिँ त्योभन्दा बढी राख्नु हुँदैन। 500 राख्नु ठिकै पनि हो, धेरै मान्छेले 500 राख्नु। अझै म त के भन्छु भने कम्प्रिहेन्सिभ डिडक्टिबल 100 राख्नुहोस् अथवा $250 राख्नुहोस्। तपाईँ जुनसुकै कम्पनीमा भए पनि, म नेसनवाइडै भन्दिनँ, जुनसुकै कम्पनीमा भए पनि आफ्नो एजेन्टलाई सल्लाह गर्नुहोस्। कम्प्रिहेन्सिभ चाहिँ मैले 100 राख्दा अथवा 250 राख्दा अथवा सकिन्छ भने त्योभन्दा कम्ती राख्दा कति हुन्छ भन्ने खालको कुरा गर्नुहोस्। कोलिसन अर्को डिडक्टिबल हो। कोलिसन चाहिँ हामीले अलिक धेरै नै राख्नुपर्ने हुन्छ, 100 राख्नु त्यति फाइदा हुँदैन, हाम्रो महँगो नै हुन्छ प्रिमियम, किनभने त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। हामीले गाडी कुदाउँदैछौँ, हाम्रो गल्ती छ र एक्सिडेन्ट भयो र हाम्रै गाडी बनाउनु पऱ्यो भने हामीले तिर्ने डिडक्टिबल कोलिसन हो, त्यसमा हाम्रो बिल्कुल गल्ती हुन्छ। त्यसमा यङ ड्राइभर्सलाई म अझै के भन्छु भने 1000 राख्नुहोस् डिडक्टिबल।
किनभने त्यो त आफूले गल्ती हुँदा मात्रै तिर्ने प्रिमियम हो। र त्यो डिडक्टिबलको बारेमा चाहिँ हामीले सकेसम्म कम्प्रिहेन्सिभलाई चाहिँ कम गरेर कोलिसनलाई चाहिँ कि 500 कि 1000, त्यहाँभन्दा माथि जानु पनि त्यति राम्रो हुँदैन, किनभने $1000 डिडक्टिबल राख्नु र 2500 राख्नुमा उस्तै हुन्छ प्रिमियम, $2 मात्रै फरक हुन्छ। त्यसै कारणले हामीले धेरै गाह्रो पर्छ। हामीले बाइचान्स आफ्नै गल्ती भएर चाहिँ एक्सिडेन्ट भएर आफ्नो क्लेम गर्नु पऱ्यो भने त 2500 तिर्नु त नोक्सानी हुन्छ। त्यसै कारणले सकेसम्म हामीले 500 राख्ने, सकिँदैन महँगो हुन्छ प्रिमियम भने हामीले 1000 राख्ने, त्यसरी हामीले डिडक्टिबल गर्न सक्छौँ। र धेरैजना मान्छेहरूले चाहिँ कम्प्रिहेन्सिभ के हो, कोलिसन के हो नबुझेको हुनसक्दछ। तर कम्प्रिहेन्सिभ भनेको चाहिँ मैले भने त्यो नेचुरल क्यालामिटिसहरू हुनसक्छ, आगो लागेको हुनसक्छ, चोरी भएको हुनसक्छ, भ्यान्डलिजम भएको हुनसक्छ, जराले हिर्काएको हुनसक्छ, जसमा आफ्नो गल्ती नै छैन त्यो अवस्थामा, अथवा विन्डसिल्ड त्यत्तिकै चर्केर फुट्यो, त्यहाँ $500 तिर्न हामीलाई घाटा हुन्छ, त्यो अवस्थामा हामीले $100 राख्न सकिन्छ। र चाहिँ घरको कुरा गर्ने हो भने घरमा पनि डिडक्टिबल हुन्छ, जुनसुकै कम्पनीमा डिडक्टिबल हुन्छ। घरको डिडक्टिबल चाहिँ प्रायः जसो 95%ले राख्ने $1000 हो, किनभने गाडी जस्तो घर प्रायः एक्सिडेन्टमा रहँदैन। कति डिडक्टिबल राख्ने त, मैले भर्खर घर किनेको छु, कति डिडक्टिबल राख्ने, धेरै मान्छेको त्यो प्रश्न हुनसक्छ, किनभने घर प्रायः मान्छेले किनेको पहिलोचोटि हुनसक्दछ र कस्तो कभरेज राख्ने घरमा, कति डिडक्टिबल राख्ने भन्ने धेरैजनाको प्रश्न हुनसक्छ। त्यति बेला मान्छे एक्साइट भएर वास्तवमा डिडक्टिबल पनि बिर्सेको हुन्छ, कभरेज पनि बिर्सेको हुन्छ, किन नयाँ घरमा पर्सि म सर्दैछु भन्दा म अलिकति एक्साइटमेन्ट हुन्छ मलाई। र त्यो कारणले गर्दा तर पनि हामीले ध्यान दिनुपर्छ, संयम अपनाउनु पर्ने हुन्छ हामीले। र डिडक्टिबल प्रायः त 1000 राखिन्छ, किन घरमा चाहिँ भन्दा घर चाहिँ गाडी जस्तो एक्सिडेन्टमा परिराख्दैन, घर हिँड्दैन। त्यो कारणले गर्दा घरमा एक्सिडेन्ट हुने भनेको आगलागी हुने, चोरी हुने, हावा बतासले बडाङ बडुङ उडाइदिने, र चाहिँ नि वाटर ब्याकअप हुने, जस्तै पानी चताचुल्ल भएर फुटेर बेसमेन्टभरि पानी चताचुल्ल हुने, त्यस्ता घटनाहरू हुन सक्छन्। एक्सिडेन्ट भनेको कमै हुन्छ घरमा र त्यस्तो भइहाल्यो भने $1000 हामीलाई तिर्नु स्वाभाविक नै हुन्छ, किनभने दसौँ हजारको क्षति हुन्छ, त्यो बेला हामीले $1000 तिर्नु कुनै आपत्ति पर्दैन। तर गाडी चाहिँ धेरै एक्सिडेन्टमा पर्ने चान्स हुनाले हामीले कि 500 कि 100 राख्नु एकदम बुद्धिमानी हुन्छ।
घर इन्सुरेन्सको विषयमा कुराकानी गर्दाखेरि अहिले घर किन्ने घुइँचो एकदमै धेरै ठुलो छ अमेरिकामा नेपालीहरूको।
हजुर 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 हजुर
यो कुन प्लान लिँदाखेरि चाहिँ राम्रो हुन्छ हरेक वर्षको लागि?
एकदमै। घरको प्रिमियमहरू प्राय वर्षेनी तिरिन्छ, गाडीको 6 महिनाको तिरिन्छ, कुनै कुनै कम्पनीमा 1 वर्षको तिरिन्छ गाडीको पनि। तर प्रायः जसो 90% इन्सुरेन्स कम्पनीहरूमा गाडीको चाहिँ 6 महिनाको प्रिमियम हुन्छ भने, 6 महिनाको एउटा टर्म हुन्छ भने घरको चाहिँ 1 इयर टर्म हुन्छ, बिजनेस इन्सुरेन्सको पनि 1 इयर टर्म हुन्छ। र यस्तो अवस्थामा हामीले घर किन्दाखेरि आफ्नो एजेन्ट को छ त्यो एजेन्टसँग राम्रो सल्लाह गरेर कभरेज अलिकति राम्रै राख्नुपर्ने हुन्छ, किनभने हाम्रो यो घर भनेको एउटा ठुलो इन्भेस्टमेन्ट हो। हामीले पसिना कमाएर, पसिना बगाएर कमाएको पैसा चाहिँ हामीले चाहिँ खर्च गर्दैछौँ ठुलो घर किन्न, र यो भनेको लाखौँ पैसा खर्च गरिएको हुन्छ भने हामीले कभरेज राम्रो राखिन भने महिनौ पछि यहाँ हेर्ने हो भने हाम्रो नेसनल इन्सुरेन्समा क्लेम डिपार्टमेन्टमा हामीले सोध्ने भने महिनामा प्रायः एउटा दुईवटा घर आगलागी भएका हुन्छन्। विविध कारण छन् आगलागी हुने, आफ्नो सर्ट सर्किट भएर पनि आगलागी हुनसक्छ, चुलोबाट आगलागी हुनसक्छ, फायर प्लेसबाट धेरै जसो चाहिँ आगलागी हुनसक्छ, चोरी हुनसक्छ घरमा, जसोसुकै घरमा पनि भोलि चोरी हुनसक्छ। र यस्तो अवस्थामा हाम्रो पर्सनल प्रपर्टीभित्रको सामान कति छ त त्यसको पनि मूल्याङ्कन गरेर त्यो हामीले एजेन्टलाई भन्नुपर्ने हुन्छ। हामीसँग पचासौँ हजारको भित्रको पर्सनल प्रपर्टी हुनसक्छ, त्यसको पनि हामीले इन्सुरेन्स गर्नुपर्ने हुन्छ। र हामीले घर फर इक्जाम्पल हामीले 1.5 लाखमा घर किनेका छौँ अरे, हामीले सबैभन्दा ठुलो कभरेज भनेको ड्वेलिङ भन्छ। त्यो ड्वेलिङ चाहिँ हामीले आफूले तिरेको पैसा, आफूले चाहिँ खर्च गरेको पैसाभन्दा अलिकति बढी नै राख्नुपर्ने हुन्छ, किनभने बाइचान्स टोटल लसमा पऱ्यो र घर बनाउनु पऱ्यो भने हामीलाई कतिसम्म चाहिँ इन्सुरेन्स कम्पनीले खर्च गर्न सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ यहाँ। अब हामीले 1.5 लाखमा घर किनेका छौँ भने हामीले 1.80 अथवा 2 लाखको चाहिँ ड्वेलिङ कभरेज राख्नु पर्यो, किन टोटल लस भयो भने हाम्रो त्यो सामानहरू सबै डेब्रिस रिमुभल भनिन्छ, त्यो सामानहरू सबै भग्नावशेष भएको चिजलाई फाल्न पनि 20-30 हजार खर्च लाग्छ र घर बनाउन अर्को खर्च लाग्छ। त्यसै कारणले हामीले म चाहिँ के गर्छु भने प्रायः जसो इन्सुरेन्स चिपर बनाउनको लागि धेरै एजेन्टहरूले आफ्नो घर कतिमा किनेको छ त्यति नै राख्न पनि सक्छन् ड्वेलिङ, तर म त्यसो गर्दिनँ, अलिकति बढी राख्नु चाहिँ $2 महँगो होला महिनाको, तर त्यसो गर्दा चाहिँ आफ्नो ठुलो हामीले फाइनेन्सियल हाम्रो जुन खर्च गरिएको हुन्छ त्यसको सेक्युर हुन जान्छ।
जस्तै हामीहरूले ग्राहकहरूले कस्ता खालको डिस्काउन्टहरू राख्न सक्छन् त?
डिस्काउन्टको बारेमा धेरै प्रकारका डिस्काउन्टहरू हामीले एप्लाई गर्न सकिन्छ। विशेष गरेर म यङ ड्राइभरलाई जहिले पनि भन्ने गर्छु, डिस्काउन्टहरू कलेज क्रेडिट पनि हामीले हाल्न पाइन्छ। जस्तै कलेजमा 3.0 भन्दा माथि जिपिए छ भने गुड स्टुडेन्ट ड्राइभर डिस्काउन्ट एउटा हाल्न सकिन्छ, 6% डिस्काउन्ट हुन्छ, त्यसले पनि धेरै हेल्प गर्ने गर्छ विशेष गरेर यङ ड्राइभर्सहरूलाई। अर्को हामीले कहिलेकाहीँ के गरेको पाइन्छ हाम्रो कस्टमरहरूले भने अटो इन्सुरेन्स एउटा कम्पनीमा, होम इन्सुरेन्स अर्को कम्पनीमा, लाइफ इन्सुरेन्स अर्को कम्पनीमा, बिजनेस इन्सुरेन्स अर्कै कम्पनीमा, मोटरसाइकल पोलिसी अर्कै कम्पनीमा, त्यस्तो राखेको पाइएको छ। वास्तवमा त्यही कभरेज राखेर उति नै प्रिमियम तिर्ने हो भने एउटै कम्पनीमा तिर्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। त्यसमा मल्टा पोलिसी डिस्काउन्ट पाइन्छ। फर इक्जाम्पल हामीले अटो इन्सुरेन्स पनि एउटै कम्पनीमा गरेका छौँ, घरको पनि गरेका छौँ, लाइफको पनि गरेका छौँ भने प्रत्येक पोलिसीहरूमा $10 डिस्काउन्ट, 10% डिस्काउन्ट हुन्छ। त्यसले गर्दा हामीले उति नै कभरेज राख्दा पनि फर इक्जाम्पल हामी $100 चाहिँ अटोमा तिर्दै थियौँ भने हाम्रो चाहिँ लगभग $90 आयो भने त अटोमा पनि फाइदा भयो र घरमा पनि हाम्रो 10% डिस्काउन्ट हुँदा घरमा पनि फाइदा भयो। र चाहिँ म चाहिँ जहिले पनि सजेसन के दिने गर्छु मेरा कस्टमरलाई भने जति पनि पोलिसीहरू छन्, जति पनि प्रिमियम तिर्ने खालका पोलिसीहरू छन्।
लाइफ इन्सुरेन्स भए, बिजनेस इन्सुरेन्स भए, कमर्सियल इन्सुरेन्स भए, अर्को बोटको इन्सुरेन्स हुन्छ, मोटरसाइकलको पोलिसी हुन्छ, अटो इन्सुरेन्स हुन्छ। यो धेरै पोलिसीहरू एउटै कम्पनीमा बसाल्नुहोस्। त्यसो गर्दाखेरि हामीले मल्टा पोलिसी डिस्काउन्ट पाएर पनि अलिकति चिपर बनाउन सकिन्छ त्यही कभरेज राखेर।
हामीले अरू इन्सुरेन्सको विषयमा कुराकानी गऱ्यौँ, अब कुराकानी गर्न चाहन्छु म लाइफ इन्सुरेन्सको विषयमा।
हजुर।
आज बजारमा यति नराम्रो समाचार फैलिरहेको छ कि यो लाइफ इन्सुरेन्सको विषयमा किन के हुँदैछ आजको बजारमा, के हो यो लाइफ इन्सुरेन्स भनेको?
लाइफ इन्सुरेन्स भनेको डेफिनेटली धेरै नै बजारमा म पनि हल्ला सुनिरहेको छु, अनलाइनमा पनि सुनिरहेको छु, भिडियोहरू फेसबुकमा पोस्ट गर्ने काम भइरहेको छ। लाइफ इन्सुरेन्सबाट मान्छे ठगिएका घटनाहरू हामी सुनिरहेका छौँ। वास्तवमा लाइफ इन्सुरेन्सबाट ठगिनु भन्ने शब्द एकदमै नराम्रो शब्द लाग्छ मलाई, दुःख पनि लाग्छ। किनभने लाइफ इन्सुरेन्स भनेको जीवन बिमा हो। हामीले अहिले पैसा कमाइरहेका छौँ, भोलिपल्ट हाम्रो मृत्यु भयो, डेथ भनेको कसैलाई पनि थाहा हुँदैन, भोलि हुनसक्छ। दिनमा 8 जना मान्छेको कार एक्सिडेन्टबाट मृत्यु हुनसक्छ अथवा अरू कारणहरू पनि छन् मृत्यु हुने। लाइफ कसैको पनि सेक्योर छैन कुनै टाइममा पनि। र भोलि मलाई परिवारमा आपत पर्यो भने आर्थिक फाइनेन्सियल क्राइसिस हुनसक्छ, धेरै ठुलो हुनसक्छ। फर इक्जाम्पल मैले घर किनेको छु, तर चाहिँ मलाई केही भइहाल्यो, म मात्रै कमाउने छु फर इक्जाम्पल घरको लागि भने, केही भइहाल्यो मलाई भने परिवार सडकमा जाने स्थिति हुन्छ। त्यो बेला मैले अलिकति ठुलो खर्चबाट जोगिनका लागि चाहिँ मैले लाइफ इन्सुरेन्स गर्नु एकदमै राम्रो हुन्छ। तर लाइफ इन्सुरेन्स म यो प्रकारको राख्नुहोस्, यो प्रकारको राख्नुहोस् भनेर चाहिँ भन्न अहिले चाहन्न, किनभने प्रत्येक व्यक्तिमा फरक पर्ने कुरा हो। कसैलाई धेरै प्रकारको लाइफ इन्सुरेन्सहरू हुन्छन्, एउटा टर्म लाइफ इन्सुरेन्स, एउटा चाहिँ होल लाइफ इन्सुरेन्स, विशेष गरेर दुई भागमा विभाजन गरिएको हुन्छ। अरू अरू त्यसको सब क्याटेगोराइज पनि सब ब्रान्चहरू पनि छँदैछ। टर्म लाइफ इन्सुरेन्स भनेको सीमित अवधिको लागि र पार्टिकुलर पिरियड अफ टाइमको लागि हुन्छ। जस्तै 20 वर्षको टर्मको लागि मैले लाइफ इन्सुरेन्स किन्न सक्छु। 20 वर्षभित्र डेथ भयो भने परिवारले 1 लाख पाउने, 2 लाख पाउने, कतिको डेथ बेनिफिट राखेको छ त्यतिको पाउने हुन्छ। 21औँ वर्षमा डेथ भयो भने परिवारले केही पनि पाउँदैन। र चाहिँ नि 30 वर्षको टर्म पनि राखिएको हुन्छ कहिलेकाहीँ, त्यो पनि गर्छन् धेरै मान्छेले। यस्तो बेला चाहिँ मसँग अमेरिकन क्लाइन्टहरू धेरै छन् लाइफ इन्सुरेन्सको लागि चाहिँ, उहाँहरू चाहिँ मेरो लाइफ इन्सुरेन्स गरिदिनुहोस् भन्दै आउँछन्। म कहिले पनि मान्छेलाई फोर्स गर्दिनँ, लाइफ इन्सुरेन्स फोर्स गर्नु राम्रो पनि हुँदैन र अति आवश्यक कुरा पनि होइन। लाइफ इन्सुरेन्स भनेको अलिकति एक्स्ट्रा कुरा हो यो, यदि सक्यो भने मात्रै राख्ने हो। हामीसँग यदि $100 कमाइ हुन्छ भने $2 हामीले लाइफ इन्सुरेन्स खर्च गर्न सकिन्छ, तर हामीले $80 खर्च गर्न सकिँदैन, किनभने अरू पनि हाम्रो जस्तै इन्सुरेन्सको प्रिमियम तिर्नुपर्ने हुन्छ, अर्को खर्च चलाउनु पर्ने हुन्छ। त्यसै कारणले हामीले इन्कम हेरेर लाइफ इन्सुरेन्स राख्नुपर्ने हुन्छ, यदि सकिन्छ भने मात्रै। मेरो हरेक कस्टमरहरू हुन्छ, कस्तो खालको मैले लाइफ इन्सुरेन्स राख्दा राम्रो हुन्छ भन्ने खालको प्रश्नहरू उहाँहरूको हुन्छ। धेरैजनाले टर्म लाइफ इन्सुरेन्स पनि सोध्नुहुन्छ, के हो term life insurance? Term life insurance जस्तै 30 वर्षको लागि मैले मोर्गेज सेक्योर गर्नको लागि 30 वर्षभित्र मलाई केही भइहाल्यो भने परिवारले त मोर्गेज तिर्ने पैसा पाउँछ, त्यो अवस्थामा मैले टर्म लाइफ इन्सुरेन्स गर्दा हुन्छ। त्यस्तो आवश्यक पर्न सक्छ। धेरै अमेरिकनहरूले टर्म लाइफ इन्सुरेन्स पनि गर्नुहुन्छ, तर कतिजनाको चाहिँ के हुन्छ भने म 30 वर्षमा त केही नहुन पनि सक्छ, म होल लाइफ के गर्छु, 100 वर्ष पुगेर मृत्यु भयो भने परिवारले केही पाओस् भन्ने खालको कुरा गर्दा हामीले होल लाइफ गर्न सकिन्छ। डेफिनेटली अभियसली अलिकति होल लाइफ त महँगो नै हुन्छ, र पनि त्यसबाट चाहिँ हामीले होल लाइफसम्मको चाहिँ हाम्रो सेक्युरिटी पाइन्छ। र त्यसका आधारमा, सेक्युरिटीको आधारमा कस्तो व्यक्तिलाई कुन प्रकारको लाइफ इन्सुरेन्स गरिन्छ, कति इन्कम छ उसको भन्ने कुराले भर पर्छ। जस्तै फर इक्जाम्पल एउटा डक्टरलाई कमसे हाफ मिलियनको पोलिसी चाहिन्छ होला डेथ बेनिफिट, किन डक्टरको मृत्यु भयो परिवारमा भने डक्टरका कति कुराहरू सोखहरू छन् होला, नानीहरू कुन रूपले हुर्किरहेका छन् होला, डेफिनेटली उनीहरूले त विलासी जीवन बिताइरहेका छन्। त्यो विलासी जीवन बिताउन उनीहरूको लाइफ कन्टिन्युटी गर्नका लागि ठुलो उनीहरूलाई धनराशिको आवश्यक पर्छ, किनभने अर्को व्यक्ति सब्सटिट्युट गर्ने व्यक्ति नहुँदाखेरि घरमा। र डक्टरले अथवा धेरै कमाउने व्यक्तिले उसको इन्कम हेरेर हामीले 2,50,000को राख्ने कि हाफ मिलियनको राख्ने कि 1 मिलियनको लाइफ पोलिसी राख्ने कि भन्ने कुरा चाहिँ हामीले फाइनेन्सियल एडभाइजरसँग पनि सल्लाह गर्न सकिन्छ अथवा लाइफ इन्सुरेन्सको एजेन्टहरूसँग पनि सल्लाह गर्न सकिन्छ। र यसमा ठगिनु भनेको एकदमै नराम्रो कुरा हो। ठगिनु भनेको चाहिँ कस्टमरले पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो। कस्टमर ठगिन वास्तवमा पाउँदैन, किनभने उसले नै भन्ने हो मलाई यतिको लाइफ इन्सुरेन्स दिनुहोस्, मेरो यति छ कमाइ, म यहाँभन्दा बढी तिर्न सक्दिनँ भनेर उसले भन्ने कुरा हो। यो ठगिनु, म ठगी भन्दै हिँड्नु अलिकति नराम्रो कुरा हो र ठगिँदैन यहाँ कोही पनि मान्छे इन्सुरेन्स। र लाइफ इन्सुरेन्स नराम्रो हो भन्ने कुरा पनि होइन। लाइफ इन्सुरेन्स यदि गर्न सकिन्छ, आफ्नो इन्कमले धान्न सक्छ भने त्यो गर्ने कुरा हो, यदि आवश्यकै कुरा हो। किनभने नेपाली आएर मात्रै लाइफ इन्सुरेन्स कम्पनी खोलिएका छैनन्, यहाँ धेरै लाइफ इन्सुरेन्स कम्पनीहरू छन्। नेसनलमा हामी पनि गर्छौँ, स्टेट फार्मले पनि गर्छ, गाईकोले पनि गर्छ, विगत 100 वर्षदेखि चलेका कम्पनीहरू पनि छन्, उनीहरूले पनि लाइफ इन्सुरेन्स गरिरहेका छन्। तर लाइफ इन्सुरेन्स नराम्रो हो, ठगिन्छ लाइफ इन्सुरेन्सबाट, गर्दै नगर्नुहोस् भन्न खोजेको पनि होइन, तर हामीले गर्नुपर्छ आवश्यक पर्दा, र यदि सकिन्छ भने गर्नु चाहिँ राम्रो हो भन्न चाहन्छु।
एउटा सफल एजेन्ट बन्नका लागि कस्ता खालका कुराहरूको आवश्यक पर्छ त?
एकदमै राम्रो प्रश्न उठाउनु भयो। एजेन्टहरू धेरै हुन्छन्, एजेन्सी इन्सुरेन्स कम्पनीहरू धेरै हुन्छन्, तर धेरैजसो मान्छेहरूले विश्वास गरेको एउटा एजेन्टै हो। इन्सुरेन्स कम्पनीसम्म आफ्नो आवाज उठाइदिने मान्छे एजेन्ट नै हो। एजेन्टलाई हामीले भरपुर विश्वास गरेका हुन्छौँ, उसलाई हामीले एकाउन्ट नम्बरसम्म दिएका हुन्छौँ।
र एजेन्टले विश्वासिलो काम पनि गरेको हुन्छ। तर कस्ता एजेन्टहरू सफल हुन्छन्, कस्ता असफल हुन्छन् भन्ने प्रश्न एकदमै राम्रो कुरा हो। धेरैजना एजेन्सीहरू छोडेर 6 महिना पछाडि, 3 महिना पछाडि एजेन्टको कामै छोडेका घटनाहरू पनि छन्। कोही 3 वर्षसम्म, 4 वर्षसम्म, 5औँ वर्षसम्म एजेन्सी चलाएर बसेका घटनाहरू पनि छन्। यसमा सबैभन्दा ठुलो क्यारेक्टरिस्टिक एजेन्टमा हुनुपर्ने चाहिँ मलाई अनेस्टी लाग्छ, किनभने हाम्रो एउटा विश्वास गर्ने आधार भनेको मान्छे अनेस्ट हुनु पऱ्यो, ट्रुथफुल हुनु पऱ्यो र उसले चाहिँ विशेष गरेर आफ्नो कमिसनभन्दा पनि, आफ्नो स्यालेरीलाई भन्दा पनि धेरै महत्त्व चाहिँ कस्टमर सर्भिसलाई दिनु पऱ्यो। कहिलेकाहीँ हामीले के पनि भनेका छौँ भने तपाईँहरू यो इन्सुरेन्स कम्पनीलाई छोडेर अर्कोमा जानुहोस्, मसँग नबस्नुहोस् भनेका घटनाहरू पनि छन्। किनभने उसलाई यस कम्पनीमा बस्न फाइदा भएन, उसलाई अर्को कम्पनी चेन्ज गर्दा फाइदा हुन्छ भने हामीले कस्टमरको फाइदाको लागि, उसको पैसा जोगाउनका लागि हामीले काम गर्नुपर्ने हुन्छ। उसलाई अभियसली मसँग हुँदा त मलाई कमिसन आउँछ, मलाई स्यालेरी आउँछ, मलाई राम्रो हुन्छ, मेरो कस्टमर बढिन्छ, तर उसलाई चाहिँ यदि अर्को कम्पनीमा जाँदा $50 चिपर हुन्छ महिनाको भने हामीले जानुहोस् भनेका घटनाहरू पनि छौँ। तर त्यसो गर्दा हामीले कस्टमरसँगको रिलेसनै टुक्र्याउने भन्ने कुरा होइन। उहाँ आज जानुभयो तर भोलिका दिनमा उहाँको परिस्थिति चेन्ज हुन्छ, उहाँको एक्सिडेन्टहरू भाइलेसनहरू सकिन सक्छ, उहाँको कन्डिसन चेन्ज हुनसक्छ, त्यो बेला फेरि फर्केर हामीसँग आउनुहुन्छ। र हामीले एजेन्सी चेन्ज गर्दाखेरि हामी एजेन्टको रिलेसनै चेन्ज गरियो भन्ने होइन, हामी दाजुभाइ जहिले पनि छँदैछौँ, हाम्रो ब्रदरहुड छँदैछ। तर चाहिँ कुनै पनि इन्सुरेन्समा अर्को इन्सुरेन्समा गए तापनि इन्सुरेन्स सम्बन्धी कुनै प्रश्न भयो भने अथवा आपद विपद जे पऱ्यो भने, एक्सिडेन्ट पऱ्यो जे पऱ्यो, एजेन्टको सल्लाह लिनु पऱ्यो भने मलाई जहिले पनि कल गर्दा हुन्छ। म चाहिँ कस्तो भने मेरो एजेन्सी छोडेर गयो तर म रिसाएको छु उसँग भन्ने कुरा हुँदैन र उसलाई मैले हेल्प गर्दिनँ भन्ने कुरा हुँदैन। म जहिले पनि चाहिँ समाजमा जो पनि हुनुहुन्छ र इन्सुरेन्स सम्बन्धी जस्तोसुकै प्रश्न आयो र मैले यदि गर्न सक्छु भने म गर्न तयार छु, चाहे मेरो कस्टमर होस् चाहे अरूको कस्टमर होस्। र यस्तो प्रकारले म पैसा कमाउने नै हेतुले लाग्ने भने सायदै म अरू नै काम गर्थेँ होला। र समाजमा हामीले इन्सुरेन्सको क्षेत्रमा केही गरियोस् र मानिसहरूलाई अप्ठ्यारो नपरोस् भनेर म क्षेत्रमा लागेको हुँ। र त्यो कारणले गर्दा मान्छेको अनेस्टी नै, मान्छेको हेल्पफुल टाइपको नेचर हुनु पऱ्यो मान्छेको, त्यो प्रकारका नेचरका मान्छेहरू मात्रै एजेन्सीमा लामो समयसम्म बस्न सक्छन् जस्तो लाग्छ मलाई।
यो कामको कुरा ल्याउँदाखेरि तपाईँ त एउटा मेडिकल क्षेत्रको व्यक्ति हो, तपाईँसँग ब्याचलर डिग्री छ, किन हो यो इन्सुरेन्स क्षेत्रमा काम, यो किन काम गर्दै हुनुहुन्छ इन्सुरेन्स क्षेत्रमा?
हजुर हजुर हजुर।
कसकोदेखि मोटिभेसन भएर या इन्सपिरेसनल स्टोरी कुनै छन् कि त्यस्ता?
त्यस्तो खालको एउटा रोचकिलो प्रसङ्ग पनि छ। वास्तवमा म मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट हो र म यहाँ पढ्नै भनेर फ्लोरिडाबाट यहाँ सरेको थिएँ। वास्तवमा मलाई इन्सुरेन्स एजेन्ट बन्ने कुनै पनि लक्ष्य थिएन, मैले सोचेको पनि थिएन जिन्दगीमा। तर यस्तो घटना घटिदियो। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम नल्याउँ, उहाँलाई चाहिँ एउटा एजेन्टले एउटा लेटर लेखेर साइन गरेर दिनुपर्ने कुरा थियो, किनभने उहाँलाई पेन्डटले चाहिँ डिएमभी अफिसले चाहिँ भेरिफिकेसन अफ इन्सुरेन्स मागेको थियो। त्यो बेला एजेन्टले आफ्नो साइन गरेर लेटर अफ एक्सपिरियन्स तयार गरेर साइन गरेर दिनै पर्ने हुन्थ्यो, नत्र उहाँको रेजिस्ट्रेसन पनि सस्पेन्ड हुन्थ्यो, लाइसेन्स पनि सस्पेन्ड हुन्थ्यो, किनभने ड्राइभिङ the suspended vehicle भन्ने चाहिँ उहाँलाई चाहिँ भाइलेसन लागेको थियो। त्यो बेला उहाँले भन्नुभयो मलाई, म यो एजेन्ट बन्ने कुनै पनि मेरो लक्ष्य थिएन। उहाँले भन्नुभयो, दाइ मलाई अलिकति हेल्प गरिदिनुहोस् न, म इङ्ग्लिस त्यति धेरै राम्रो बोल्न सक्दिनँ, मलाई अलिकति हेल्प गर्नु भन्नुभयो। मैले ठिकै छ जाउँ भनेर इन्सुरेन्स एजेन्टकोमा गइयो। उहाँ एजेन्ट यो हर्षी को छेउमा थियो, म एजेन्सीको नाम लिन चाहन्न, तर उहाँले चाहिँ त्यो हेल्प गर्नु भएन। उहाँले चाहिँ के भन्नुभयो भने यो इन्सुरेन्स आइडी कार्ड नै प्रुफ अफ इन्सुरेन्स हो, डिक्लेरेसन पेज दिन सक्छु म प्रिन्टआउट गरेर, जति पनि प्रिन्टआउट गर्ने कुराहरू डकुमेन्टहरू छन् म सबै दिन सक्छु, तर म हातले लेखेर साइन गर्न सक्दिनँ, किनभने त्यो मैले गर्न नसक्ने कुरा हो भनेर भन्नुभयो। वास्तवमा एजेन्टले गर्ने कुरा हो त्यो, तर एजेन्टले अलिकति त्यहाँ हेपेको जस्तो कुरा पायो। मलाई अत्यन्तै म चिन्तित भएँ। मेरा चाहिँ रिसहरू चाहिँ मैले कसरी पनि व्यक्त गर्न सकिनँ, किनभने मेरो आफ्नो पर्सनल लयर थिएन, त्यो भाइको पनि थिएन। र मैले के सोचेँ भने एउटा इन्सुरेन्स एजेन्ट चाहिँ हुनु अति आवश्यक रहेछ नेपाली, एटलिस्ट नेपाली दाजुभाइको थियो भने सायदै त्यो भाइको भाइलेसन हुने थिएन होला। बिचरा त्यो भाइले उसको गाडीको रेजिस्ट्रेसन सस्पेन्ड भयो, उसको ड्राइभर लाइसेन्स 3 मन्थको लागि सस्पेन्ड गरियो र उसको नराम्रो 3 इयर्ससम्मको भाइलेसन भयो, किनभने ड्राइभिङ the suspended vehicle भन्ने खालको भाइलेसन लाग्यो। बित्थामा चाहिँ उसले त्यस्तो सामना गर्नु पऱ्यो भने मैले के सोचेँ भने, मैले त्यो दिन घर फर्किँदाखेरि सोचेको कुरा मलाई राति निन्द्रा पनि लागेन। मैले के सोचेँ भने एजेन्ट एउटा नेपाली एजेन्ट बन्नु अति नै आवश्यक छ, किनभने जस कहिले पनि हेप्न सक्दछ। त्यो भाइले आज उसलाई हेप्यो यो एजेन्टले, भोलि पर्सिका दिनमा मलाई हेप्न सक्छ, पर्सि मेरो बाबालाई हेप्न सक्छ, सबैलाई मान्छेले हेप्न सक्छन्। त्यसै कारणले इन्सुरेन्स एजेन्सीमा एउटा नेपाली व्यक्ति हुनु अति नै आवश्यक रहेछ भन्ने कुरा मैले ठानेँ र म पर्सि नै पल्टदेखि पढ्न थालेँ। वास्तवमा मेरो फिल्ड मेडिकल माइक्रोबायोलोजीको फिल्ड थियो, मैले एकाउन्ट, बिजनेस, कमर्स कहिले पनि पढेको छुइनँ जिन्दगीमा। तर पनि मैले के सोचेँ भने म केही गर्न सक्छु, नसके त्यही अवस्था त्यही हुन्छ भनेर चाहिँ म लागि पर्दा एउटा चाहिँ कम्मर कसेर म लागि परेँ र म लाइसेन्स निकाल्न सफल पनि भएँ र मैले धेरैवटा कम्पनीमा चाहिँ एप्लाई गरेको थिएँ। जुनै कम्पनीले एक्सेप्ट गरे पनि म गर्न तयार थिएँ। त्यसबेला 7-8 महिनापछि नेसनवाइडले मलाई बोलायो र मैले नेसनवाइडमै काम गर्दा म अझै खुसी पनि भएँ, किनभने 90% मान्छेहरू हेरिसबर्गमा भएका, हाम्रो लोकल एरियामा भएका मान्छेहरूको इन्सुरेन्स पनि नेसनवाइडै छ। त्यो कारणले गर्दा मैले धेरैलाई हेल्प गर्न सक्छु। धेरै त्यसरी ठगिएका व्यक्तिहरू, आपत परेका व्यक्तिहरू, प्रश्न धेरै भएका व्यक्तिहरूको म उत्तर दिन सक्छु भन्ने हिसाबले म सामाजिक काममा अलिकति सजिलो हुन्छ। इन्सुरेन्स एजेन्सीमा एउटा मान्छे हुँदाखेरि केही प्रश्नहरू आपत पऱ्यो भने पनि सजिलो हुन्छ भन्ने खालका कुरा गरेर म एजेन्सीमा लागेको हुँ। र अहिले विगत म 4 वर्षदेखि गरिरहेको छु र त्यो अवस्थामा यस्ता इन्सुरेन्स भेरिफिकेसन कति धेरै आयो होलान्, पेन्डेन्टबाट कति लेटरहरू मान्छेको आयो होलान्, म आफैले साइन गरेर म पठाइरहेको छु। पेन्डेन्टलाई म आफू पनि कल गर्दैछु, किनभने त्यो एजेन्टले गर्ने काम रहेछ। अहिले मात्रै मैले बुझेँ, वास्तवमा त्यो घटना नै मेरो एउटा मार्ग निर्देशन भयो अथवा कोसेढुङ्गा साबित भयो, ताकि त्यो घटनालाई पनि म राम्रो रूपमा लिन चाहन्छु, किनभने त्यो घटना सायदै भइदिएको थिएन भने म इन्सुरेन्स एजेन्ट पनि बन्न सक्ने थिइनँ होला।
र अन्तिममा कृष्णजी, तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ कि?
म सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने इन्सुरेन्सको एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो इन्सुरेन्स भनेको। र इन्सुरेन्स हामीले जहिले पनि इन्सुरेन्स आइडी कार्ड हामीले गाडीमा बोकेर हिँड्नुपर्छ। हामीले एक्सिडेन्ट पर्दा पुलिसलाई कल जसरी भए पनि गर्नुपर्छ। हामीले कसैको विश्वास गर्न सकिँदैन। अब दुईजना साथीहरू मिल्दैछन्, इन्सुरेन्स पुलिसलाई नबोलाउँ, हामी आफै मिलौँ भन्दैछ भने पनि हामीले विश्वास गर्न सकिँदैन। हामीले पुलिसलाई बोलाएर रिपोर्ट लेखाउनै पर्छ। त्यसमा म सबैभन्दा बढी ध्यान दिन्छु, किनभने पुलिसलाई रिपोर्ट लेखाउन नहुँदाखेरि चाहिँ हाम्रो धेरै मान्छेहरूको आफ्नै नाममा भाइलेसन भएका घटनाहरू धेरै छन्। र इन्सुरेन्स गर्नुहोस्, कभरेज बुझेर गर्नुहोस् भन्न चाहन्छु। घरको इन्सुरेन्स गर्दा, गाडीको इन्सुरेन्स गर्दा, लाइफ इन्सुरेन्स गर्दा कुन कभरेज राख्दा मलाई सुइटेबल हुन्छ। कहिलेकाहीँ के हुन्छ भने $2 ठुलो $2 बढी तिर्दाखेरि चाहिँ ठुलो कभरेज पाइन्छ। किन $2 बढी नतिर्ने? किनभने हामीलाई जुनसुकै ठुला घटनाहरू हुन सक्छन्। यहाँ पेन्सिल्भेनियाको लमा 15,000को लाइबिलिटी इन्सुरेन्स राखेर पनि कुदाउन पाइन्छ, तर 15,000 30,000 राख्नु र 1 लाखदेखि 3 लाखको कभरेज राख्नुमा $5को मात्रै फरक हुन्छ कहिलेकाहीँ मान्छेको क्रेडिट हेरेर। भने किन चाहिँ $5 बढी नतिर्ने? कभरेज ठुलो राख्दामा हाम्रो राम्रो प्रोटेक्सन होस्, सबैजनाको राम्रो होस् भन्ने हाम्रो लक्ष्य हो। र चाहिँ नि इन्सुरेन्स विषयमा कुनै प्रश्नहरू भयो भने मलाई जहिले पनि सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो ठेगाना म दिन चाहन्छु। मेरो चाहिँ यो usanepal.net मार्फत तपाईँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ मलाई। र चाहिँ के इन्सुरेन्स सम्बन्धी भविष्यमा पनि प्रश्न आयो भने मलाई जुनसुकै इन्सुरेन्स कम्पनीको मान्छे भए पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र usanepal.net हेरेर बसिनुभएका सम्पूर्ण ग्राहकहरू र दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
हवस् त श्रोतावृन्द, म सुबित अधिकारी, प्राविधिक मित्रमा मोहन अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, फेरि भेटौँ।